आफ्नै राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले संसदमै सरकारको तीखो आलोचना गरेपछि प्रधानमन्त्री बालेन शाह दबावमा परेका छन्। प्रतिनिधि सभा बैठकमा रासपा सांसदहरूले नै ग्यास अभाव, मल संकट, महँगी र स्वास्थ्य उपचार जस्ता जनजीविकाका आधारभूत विषयमा सरकारलाई प्रश्न गरेका थिए। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सरकारको शासन शैली र कार्यक्षमतामाथि रासपा सांसदहरूले प्रश्न उठाएका हुन्।
राज्यप्रतिको भरोसा र राष्ट्रप्रतिको आत्मविश्वास, यो दुईटा कुरा लक्षित मूल मन्त्र राखेर हामीले आफ्नो राज्य सञ्चालन र सबै पद्धतिहरूलाई, सबै कुराहरूलाई त्यसमा केन्द्रित गर्यो भने अलि हामी केही हासिल गर्न सक्छौँ। अहिलेको कुरामा इन्टिग्रिटीको क्वेसन छैन, इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ र त्यो स्वीकार्नुपर्छ। If you don't know what you don't know, then you don't know, really you don't know. त्यसैले गर्दाखेरि मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नु पर्दछ र त्यो कुरा सिक्नु पर्दछ। यो सुन्दर पिचाई गुगलको सिइओले भन्नुहुन्छ, "The day you feel that you have learned everything, you are almost dead." जुन दिन तपाईँ यो सोच्नुहुन्छ कि तपाईँलाई सबै चिज थाहा छ, त्यो दिन तपाईँ मृत्यु समान हो। त्यसैले गर्दाखेरि हामीले हरेक दिन यो राज्य प्रणालीको सञ्चालनको कुराहरूमा यो कुरा कतैतिर अझै ढङ्ग सुधार्नुपर्छ कि जस्तो चाहिँ लाग्छ।
ग्यासले चाहिँ ग्यास नपाएर जनता प्रताडित छन् र जति सक्दो चाँडो ग्यास आपूर्तिको लागि सरकारलाई ध्यान आकर्षण गराउन चाहँदछु। धन्यवाद।
ग्यासको त्यति नै हाहाकार छ, गाउँ गाउँमा ग्यास पाइएको छैन र खान पाएका छैनौँ भनेर धेरै नागरिकहरूले गुनासो गरिराख्नु भएको छ। ग्यासको वास्तविक अवस्था के हो त्यो पनि जानकारी गराउन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। छैन भने हामीसँग आवश्यक बमोजिम ग्यास छैन, यसको वैकल्पिक ऊर्जाको प्रयोग गरौँ भनेर हामी नागरिकहरूलाई आह्वान गर्छौँ र छ भने त्यो ग्यास कहाँ छ भनिदिनु पर्यो।
संसदमा आफ्नै साथीहरूबाट तीव्र प्रहार भएपछि दबावमा परेका प्रधानमन्त्रीले सामाजिक सञ्जालमा दुखेसो पोख्दै कहिलेकाहीँ एक्लै लड्नुपर्ने स्थिति आउने र ढिला भए पनि गलत काम नगर्ने भावुक अभिव्यक्ति दिए। शुक्रबार राति 11 बजेर 6 मिनटमा उनले फेसबुकमा लेख्दै सही समय आउन केही समय लाग्ने र सुनेको र देखेको भन्दा वास्तविकता फरक हुने बताएका हुन्। त्यसको लगत्तै शनिबार बिहानै उनले नेपाल औषधि लिमिटेड, हेटौडा कपडा उद्योग, वायु सेवा निगम, दुग्ध विकास संस्थान र सिंहदरबार वैद्यखानामा भएका सुधारका विवरण सार्वजनिक गरेर आफ्नो प्रतिरक्षा गर्ने प्रयास गरे। प्रधानमन्त्रीका अनुसार घाटामा रहेका सार्वजनिक संस्थानमा देखिएका मुख्य सुधारहरू: नेपाल औषधि लिमिटेड वर्षौंपछि पुनरुत्थान भई गत आर्थिक वर्षमा 3 करोड़ नाफा कमाएको र पछिल्लो 4 महिनामा 2 करोड़ 38 लाखको औषधि बिक्री। हेटौडा कपडा उद्योग लामो समयदेखि ठप्प परेको उद्योगमा परीक्षण उत्पादन सफलतापूर्वक सुरु। नेपाल वायु सेवा निगम आमदानी र सिट उपयोगिता बढेको तथा जहाज खरिदको ऋण किस्ता नियमित भुक्तानी। दुग्ध विकास संस्थान किसानको बक्यौता घटेको, भुक्तानी चक्र छुटिएको र दैनिक बिक्री बढेको। सिंहदरबार वैद्यखाना कारोबार 4 गुणाले वृद्धि भई उत्पादन विस्तारको नयाँ योजना अघि बढेको। राजनैतिक र प्रशासनिक दृष्टिकोणबाट विश्लेषण गर्दा दीर्घकालीन रूपमा बन्द संस्थानहरू पुनः सञ्चालन हुनु र घाटामा थलिएका संयन्त्रले नाफा कमाउनु अवश्य पनि सकारात्मक उपलब्धि हो। तर शासन प्रणालीको सफलता केवल सरकारी खातामा देखिने नाफा वा प्राविधिक तथ्याङ्कले मात्र मापन हुन सक्दैन। जबसम्म सरकारी सुधारको लाभ सर्वसाधारणको दैनिकीसम्म पुग्दैन, तबसम्म यस्ता तथ्याङ्क केवल कागजी प्रगतिमा सीमित हुन्छन्। अहिले सर्वसाधारणले बजारमा ग्यासका लागि लाइन बस्नुपर्ने, किसानले बाली लगाउने समयमा मल नपाउने अवस्था कायमै छ।
राहदानी वितरण भद्रगोल छ। वैदेशिक रोजगार व्यवसायीहरूले विभिन्न माग राख्दै वैदेशिक रोजगारमा श्रमिक पठाउने कार्य बन्द गर्ने घोषणा गरेको छ। नेपाल शिक्षक महासंघले आगामी भदौदेखि पुनः देशव्यापी आन्दोलन थाल्ने घोषणा गरेको छ। सुनसरी घटनामा 4 जनाले ज्यान गुमाए अनि पीड़ितले माग पूरा नभएको भन्दै मृतकका परिवारले शव बुझ्न मानेका छैनन्। बजारमा महँगी अनियन्त्रित छ। यसले सरकारले दीर्घकालीन संस्थागत सुधारको कुरा गरिरहँदा नागरिकका तत्कालीन र आधारभूत आवश्यकता पूरा गर्ने आपूर्ति व्यवस्थापनमा भने गम्भीर कमजोरी देखाएको छ। यस प्रकरणले रासपा भित्रको शक्ति सन्तुलन र आन्तरिक मतभेदलाई पनि स्पष्ट रूपमा सतहमा ल्याइदिएको छ। संसदमा सत्तारूढ दलकै सांसदहरूबाट भएको घेराबन्दीलाई रासपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह पक्षबीच सल्केको आन्तरिक शक्ति संघर्षको प्रतिबिम्बका रूपमा हेरिएको छ। आफ्नै दलका सांसदहरू संसदमा सरकार विरुद्ध कड़ा रूपमा प्रस्तुत हुनु र प्रधानमन्त्रीले संसदको सामना गर्नुको सट्टा सामाजिक सञ्जाललाई उत्तरदायित्वको माध्यम बनाउनुले सत्ता घटकभित्रै अविश्वास गहिरिँदै गएको संकेत गर्छ। विपक्षी दलले त बारम्बार सरकारको आलोचना गर्दै आएका छन्। पारदर्शिता र जवाबदेहितामा सरकार असफल देखिएको विपक्षी दलको आरोप छ। खास गरी प्रधानमन्त्री शाहले संसदमा उपस्थित भएर जवाब नदिँदा आलोचनाको शिकार बन्नु परेको छ।
हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीले संसदसँग सवाल जवाफ गर्ने, त्यो प्रधानमन्त्रीले सवाल जवाफ गर्ने संसदसँग भनेको त्यहाँका मान्यहरू कुन पार्टीका भन्नेसँग होइन कि जनताका प्रतिनिधि देशका विभिन्न कुनाबाट आउनुभएको छ, उहाँहरूसँग जनताको अप्रत्यक्ष रूपले जनतासँगको संवाद हो, प्रत्यक्ष प्रतिनिधिहरूसँग हो। त्यो कुरा उहाँले चाहिँ गरिराख्नु भएको छैन। आगामी महिनाको तालिकामा पनि त्यो परेको छैन। त्यसो गर्दा यसरी जवाफदेहिताबाट भागेर प्रधानमन्त्री कहीँ पनि पुग्नुहुन्न, सरकार कहीँ पनि पुग्दैन।
सरकारको वास्तविक सफलता सरकारी संस्थानका खातामा कोरिएका नाफाका अंकहरूमा होइन, नागरिकले आफ्नो दैनिकीमा महसुस गर्ने सहजतामा निर्भर हुन्छ। प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत नआत्तिन आग्रह गरे पनि भोको भान्सा र सुकेको खेतले धेरै समय पर्खन सक्दैन। अब सरकारका लागि आफ्ना उपलब्धिहरू फेसबुकमा सुनाउनु मात्र पर्याप्त हुने छैन। ती उपलब्धिलाई नागरिकको चुलो र खेतसम्म जोडेर देखाउनु अनिवार्य भइसकेको छ। सरकारले साँच्चीकै सुधारको दिशा समातेको हो वा यो केवल सुधारको भ्रम मात्र हो भने प्रश्नको अन्तिम उत्तर बालेनका भावनात्मक स्ट्याटसले नभई आगामी दिनमा जनताले प्रत्यक्ष अनुभूति गर्ने परिणामले नै दिनेछ।